कुनै बेलामा नेपाली कंग्रेसमा काम गर्नुभएको, बीचमा हामीसँग चित्त नबुझेर घर छोडेर विभिन्न पार्टीमा लाग्नुभएको साथीहरू अहिले एकपछि अर्को साथीहरू खोज्दै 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 अहिले पार्टी प्रवेश गरिराख्नु भएको छ। यो पार्टी प्रवेशको लहर सिङ्गो मधेसभरि हामीले लिएर आउनुपर्छ। यसका निम्ति हामी पार्टीमा जिम्मेवार भइरहेको साथीहरूले हृदयलाई हामीले खुला राख्नुपर्छ। नयाँ साथीहरू आउनुभयो, त्यस कारणले गर्दाखेरि हामीले अवसरको तलमाथि होला कि भन्ने हामी कसैले पनि सोच्नुहुन्न। ठुलो पार्टी छ यो, सागर जस्तो हो यो। हामीले सबैलाई मिलाएर लिएर जान सक्छौँ, सबै साथीलाई अवसर दिन सक्छौँ। त्यसैले हिजो जानुभएको साथीहरूलाई फर्काउने काम पनि हामीले गर्ने हो। घरभित्र भएको साथीहरूलाई हामीले एकमुष्ट एक ठाउँ लिएर जाने। पत्रको काम गरिसकेपछि हामी 8वटा जिल्लामा आउँछौँ र जिल्लामै आइसकेपछि जिल्लाको सभापतिजी, जिल्लाको सबै उम्मेदवारहरू सँगै राखेर जिल्ला स्पेसिफिक कुरा त्यहीँ बसेर 2-3 दिनभित्रमा यो मिलाउँछौँ। र अहिले पर्साको सभापतिले भन्नुभएको जस्तै हामीहरू सँगसँगै एकजना प्रतिनिधि पनि पठाउँछौँ। अहिले मैले दुई तिनवटा कुरा मात्रै भन्छु। हामी एउटा विशिष्ट अवस्थामा पार्टीको अधिवेशन गरेर यहाँ आएका छौँ। यो अधिवेशन पश्चात नेपाली कंग्रेस पार्टीमा अहिले नयाँ नेतृत्व आएको छ र यो अधिवेशनका क्रममा पार्टीभित्र केही हाम्रा अप्ठ्याराहरू पनि रहे। तर म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेपाली कंग्रेस पार्टीले यस्तो अप्ठ्याराहरू, सकहरू अब्जर्भ गर्न सक्ने क्षमता नेपाली कंग्रेस पार्टीसँग छ। म अहिले नेपाली कंग्रेस पार्टीको निवर्तमान सभापति श्रद्धेय नेता शेरबहादुर देउवासँग पनि निरन्तर संवादमा छु, पार्टीको अरू नेताहरूसँग पनि निरन्तर संवादमा छु। नेपाली कंग्रेस पार्टी एक ढिक्का भएर फागुन 21 गतेको निर्वाचनतर्फ अगाडि बढिरहेको छ। त्यसैले कहीँ कतै कसैले पनि हिजोको कुरालाई लिएर कहीँ कतै कसैले पनि मनमा पनि केही कुरा नराख्नु होला। र फागुन 21 गते पछाडि पनि पार्टीभित्र सबै साथीहरू एक ढिक्का भएर मिलेर हामी अगाडि बढ्ने, सबैजना एक ढिक्का भएर जाने। कहीँ कतै कसैलाई पनि हामीहरू हिजो कहाँ उभियौँ भन्ने आधारमा न पार्टीको नेतृत्वले त्यो व्यवहार गर्छ न गर्न पर्छ। हामी सबै एक ढिक्का भएर जाने। त्यसैले मेरो पहिलो आग्रह, नेपाली कंग्रेस पार्टीभित्र अब हिजोका कुराहरूका बारेमा अड्केर बस्ने सुविधा हामीसँग कोहीसँग पनि छैन। हामी एक ढिक्का, एक मन, एक मना भएर निर्वाचनमा जाने हो, पहिलो कुरा। दोस्रो कुरा, नेपाली कंग्रेस पार्टीभित्र अब कुनै पनि गुट छैन। हामी सबै एउटै गुट, हामी सबै एउटै समूह हो। त्यसैले पार्टीको निर्वाचनको सन्दर्भमा मेरो सबैलाई आग्रह छ, अब केही दिनभित्रमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्छ, त्यसले अनुशासन समिति बनाउँछ। पार्टीको एकजना सिनियर नेतालाई हामीले आग्रह गरेका छौँ, त्यो अनुशासन समिति बस्छ र अनुशासन समिति बनेर अनुशासन समितिले एउटा समिति जुन बनाइसक्छ, त्यसपछि हामी पार्टीको तलको उम्मेदवारहरूलाई अधिकार दिन्छौँ। कहीँ कतै कुनै पनि निर्वाचनको दौरानमा कहीँ कतै कसैले पनि असहयोग गरेको छ भन्ने कुरा तथ्य र प्रमाणका आधारमा उम्मेदवारहरूले भन्नुहुन्छ भने त्यसलाई केन्द्रले सकार्छ र यो बेलामा कसैलाई पनि त्यो छुट छैन। र मैले अन्यथा नलिनु होला, विथ ड्यु रेस्पेक्ट सबै नेताहरूलाई मैले रेस्पेक्टफुल्ली के आग्रह गर्छु भने अब हिजोको जस्तो हुँदैन, हिजोको जस्तो एउटाले गल्ती गर्ने अर्कोले उसलाई बचाउने कुरा अब हुँदैन। यहाँ सबैसँग बराबर व्यवहार हुन्छ, तर गल्ती कमजोरी गर्ने कुरालाई कसैले आएर ढाकछोप गरेर त्यसलाई जोगाउने कुरा पनि हुँदैन। हिजो जे भयो हिजोको च्याप्टर हिजो क्लोज हो। योभन्दा अगाडि बढ्ने क्रममा अब गाछी चिन्ह लिएर, रुख चिन्ह लिएर नेपाली कंग्रेस पार्टीको जो उम्मेदवार मैदानमा आउनुभएको छ त्यो उम्मेदवार नै हामीहरू सबै, त्योभन्दा दायाँ बायाँ अरू कुरा केही पनि छैन। र मेरो सबै साथीहरूलाई आग्रह छ, तपाईँहरू कतिजना साथीहरूले मलाई के भन्नुभएको छ भने तपाईँ हामीलाई माया गर्नुभएको छ, तपाईँहरूले परिवर्तन गर्नुपर्छ भन्नुभएको छ, मलाई माया गर्नुभएको छ, परिवर्तन गर्नुपर्छ भन्नुभएको छ भने त्यो कतिखेर मात्रै मायाको अर्थ हुन्छ भने रुख चिन्ह लिएर आएको उम्मेदवारलाई तल तपाईँहरूले ज्यान फालेर सहयोग गर्नुभयो भने मात्रै त्यो मायाको अर्थ हुन्छ। यही कुरा सबैतिर यो त्यो नभनिकन, र मैले सभापतिको ठाउँबाट पनि यो कुरा भन्दैछु, कोही साथीले मसँग व्यक्तिगत रूपमा सामिप्यताको सम्बन्ध राख्नुभएको छ तर आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवार असहयोग गर्नुभएको छ भने त्यो सिधा त्यसलाई मलाई असहयोग गरेको ठान्छु। किनकि त्यो आजको दिनमा त्यो सभापति म भएपछि मेरो सबभन्दा ठुलो जिम्मेवारी छ त्यो मेरो उम्मेदवार, पार्टीको उम्मेदवार। तल फिल्ड फ्लोरमा पार्टीको उम्मेदवारलाई असहयोग गर्ने, तल चाहिँ म तिमीलाई चाहिँ म सहयोग गर्छु, मद्दत गर्छु भन्ने कुराको त्यसलाई अर्थ रहँदैन। यो बेला कुनै पनि अर्थ रहँदैन। मेरो साथीहरूलाई यो अनुरोध छ। अर्को कुरा, हाम्रो सबैभन्दा ठुलो ताकत भनेको सङ्गठनको ताकत हो। र यो बेलामा म भर्खर सर्लाहीको क्षेत्र नम्बर 4 2-3 दिन बसेर आएको छु। म आउँदै गर्दा मनमा अलिअलि दुविधाहरू लिएर आएको, स्वाभाविक।
तर म यहाँबाट फर्केर जाँदै गर्दा एउटा ठुलो भरोसा बोकेर फर्केर जाँदैछु, एकदम ठुलो कन्फिडेन्स बोकेर जाँदैछु, ठुलो आश्वस्त भएर जाँदैछु। यति धेरै ठुलो न्यानो स्वागत क्षेत्रको साथीहरूले गर्नुभएको छ, यति धेरै साथीहरू पार्टीमा फर्कनु भएको छ। हिजो कुनै बेलामा नेपाली कङ्ग्रेसमा काम गर्नुभएको, बिचमा हामीसँग चित्त नबुझेर घर छोडेर विभिन्न पार्टीमा लाग्नुभएको साथीहरू अहिले एकपछि अर्को साथीहरू खोज्दै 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 अहिले पार्टी प्रवेश गरिराख्नु भएको छ। यो पार्टी प्रवेशको लहर सिङ्गो मधेसभरि हामीले लिएर आउनुपर्छ। यसका निम्ति हामी पार्टीमा जिम्मेवार भइरहेको साथीहरूले हृदयलाई हामीले खुला राख्नुपर्छ। नयाँ साथीहरू आउनुभयो, त्यस कारणले गर्दाखेरि हामीले अवसरको तलमाथि होला कि भन्ने हामी कसैले पनि सोच्नुहुन्न। ठुलो पार्टी छ यो, सागर जस्तो हो यो, हामीले सबैलाई मिलाएर लिएर जान सक्छौँ, सबै साथीलाई अवसर दिन सक्छौँ। त्यसैले हिजो जानुभएको साथीहरूलाई फर्काउने काम पनि हामीले गर्ने हो। घरभित्र भएको साथीहरूलाई हामीले एकमुष्ट ठाउँ लिएर जाने हो। नयाँ पुस्ताको साथीहरूलाई पनि हामीले एउटा खबर पुऱ्याउनु पर्नेछ। अघि थोरै चन्द्रशेखरजीले भन्नुभयो, मैले ठाउँ ठाउँमा साथीहरूको बिचमा कुराकानी हुँदै गर्दाखेरि यो पटक चाहिँ पुरानो पार्टीहरूको सन्दर्भमा कहीँ कतै प्रश्नहरू छन् कि भनेर भन्नुभएको छ। प्रश्नहरू छैनन् म भन्दिनँ, तर हामीले आफ्नो घरका छोराछोरीहरूलाई पनि, छरछिमेकीलाई पनि, युवा पुस्तालाई, जेनजीलाई, नौजवानलाई, नवयुवालाई नेपाली कङ्ग्रेस पार्टीले एक ढिक्का भएर के कुरा बुझाउनु पर्ने छ भने, तिमी यो पटक नयाँ पार्टीलाई भोट हाल्ने सोचाइ बनाइरहेका छौ भने तिम्रो अगाडि सबैभन्दा नयाँ भनेको माघको पहिलो साता अधिवेशन गरेर आएको काङ्ग्रेस नै आजको दिनमा नेपालको सबैभन्दा नयाँ पार्टी हो। योभन्दा नयाँ पार्टी नै छैन। हामी पुरानो पनि हो, नेपालको सबैभन्दा पुरानो पार्टी पनि हो, त्यो कुरामा हामी गौरव पनि गर्छौँ र हामी समय क्रमसँग युगको चेतनालाई बुझेर बदलिने पार्टी पनि हो। आजको दिनमा त्यो नौजवानहरू, सडकमा आएका जेनजीहरू, त्यो युवाहरूको आवाजलाई सुनेर नेपालमा कसैले सम्मान गरेर बदलियो भने त्यो पार्टी नेपाली कङ्ग्रेस पार्टी मात्रै हो। हामी हो, उनको आवाजलाई सम्मान गरेको पार्टी हामी हो, जेनजीको पार्टी हामी हो, त्यो युवाहरूको पार्टी हामी हो। त्यसैले त्यो जेनजी, त्यो युवा नौजवानहरूलाई गएर हामीले बताउनु पर्नेछ, हाम्रो पार्टीको साथीहरूले बताउनु पर्नेछ, हामी हो। आज यो मधेसमा कसैले म मधेसवादी पार्टीलाई मत हाल्छु भनेर भन्छ भने उसलाई गएर बताउनु पर्नेछ, आज नेपाली कङ्ग्रेस पार्टीले मधेसका हिजो अनफिनिस्ड एजेन्डाहरू, हिजो अनएड्रेस्ड एजेन्डाहरू, जुन कुरालाई हिजो सम्बोधन गर्न छुटेका छन्, जुन कुरालाई टुङ्ग्याउन छुटेका छन्, ती मधेसका टुङ्गिन बाँकी भएका विषयहरूलाई टुङ्ग्याउनु पर्छ भन्ने एउटा संकल्प गरेर नेपाली कङ्ग्रेस पार्टीले मधेसलाई जुरुक्कै 5 वर्ष हामी बोक्छौँ भन्ने एउटा विश्वासको साथमा हाम्रो पार्टी सभापतिलाई जानेर बुझेर कोर मधेसबाट उम्मेद्वार बनाएको छ। आजको दिनमा नेपालको सबभन्दा ठुलो मधेसवादी पार्टी हामी हो। हामी गर्छौँ मधेसको मुद्दा, हामी सम्बोधन गर्छौँ। अब छेउछाउमा बसेका यी सानो सानो पार्टीहरू होइन, मधेसलाई सिङ्गो मधेस जसले नेपाली कङ्ग्रेस पार्टी बनायो, जन्मायो, यो मधेसको, यो नेपाली कङ्ग्रेस पार्टीले हिजो गरेका गल्ती कमजोरीलाई हामीले स्वीकारेका छौँ। हामीले कतिपय कुराहरू छाडिदियौँ, हामीले कतिपय कुराहरू जिम्मा दियौँ। अब जसरी मधेसको मुख्यमन्त्री नेपाली कङ्ग्रेस पार्टीको भएको छ, त्यसै गरी नेपाल पनि नेपाली कङ्ग्रेस पार्टीले चलाउँछ र चलाउँदै गर्दा मन मस्तिष्कमा मधेसलाई राखेर चलाउँछ। मधेसको नेतृत्व कसैले गर्छ भने काङ्ग्रेसले गर्छ। त्यसैले मधेसवादी पार्टीलाई पनि जवाफ दिने काम नेपाली कङ्ग्रेस पार्टीको। हामी कसैको टिप्पणी गरेर होइन, कसैलाई गाली गलौज गरेर हाम्रो मुद्दा राख्ने, हामीले सकारात्मक राजनीति गर्ने हो, हामीले सकारात्मक प्रचार गर्ने हो। तर यो गर्नका निम्ति पार्टीको तल्लो तहमा बसेको साथीहरूले एकमुष्ट यो पटक हामी 3टा तहमा जान्छौँ। एउटा हाम्रो राष्ट्रिय दृष्टिकोण लिएर जान्छौँ। 5 वर्ष काङ्ग्रेसले सरकार चलाउँदै गर्दा हाम्रो दृष्टि के हो, हाम्रो सोच के हो, हाम्रो योजना के हो, त्यो योजनालाई पुरा गर्छौँ भन्ने कुराको हाम्रो पुष्टि गर्ने आधार के हो, हामी त्यसमा काम गरिरहेका छौँ। केही दिनभित्रमा हाम्रो आफ्नो मार्गचित्र तयार हुन्छ, तपाईँहरूको बिचमा आउँछौँ, तपाईँहरूले तल्लो तहसम्म लिएर जानुपर्छ। एक 3 नम्बरमा हाम्रो आफ्नो स्थानीय मुद्दाहरू छन्। ती स्थानीय मुद्दाहरू अघि नै मैले धनुषाको पार्टी सभापतिको कुरा सुने। तपाईँहरूले अहिले तल्लो तहमा हाम्रो साथीहरूले, पार्टीको तल्लो तहको साथीहरू तलै बस्ने, घर घर जाने, चुनाव प्रचार गर्ने तरिकालाई हामीले बदल्नुपर्नेछ। धेरै सभा, जुलुस, हल्ला यो कुराको धेरै ठुलो अर्थ छैन। घर घर जाने, टोल टोल जाने, टोल समिति बनाउने, तल परिचालित गर्ने काम गर्नुपर्नेछ। यो तेस्रो कुरा हो। तर दोस्रो कुरा, हामी यो पटक सिङ्गो मधेसका बारेमा हाम्रो दृष्टि के हो, हाम्रो दृष्टिकोण के हो भन्ने कुरा पनि सँगसँगै लिएर चुनावमा जान्छौँ। त्यसैले म आफै पनि मधेस यहीँबाट उम्मेदवार बनेको छु। हामी सबैले एकअर्कालाई मद्दत पनि गर्ने, एकअर्कालाई सहयोग पनि गर्ने हो। सिङ्गो मधेसमा एउटा लहर हामीले लिएर आउने हो र यो पटक मधेसको सच्चा प्रतिनिधि बनेर नेपाली कङ्ग्रेसले नै नेपालको राजनीतिमा मधेसका अनफिनिस्ड एजेन्डाहरूलाई पनि सम्बोधन गर्छ, यहाँका विकासका मुद्दाहरूलाई पनि सम्बोधन गर्छ, त्यसलाई सबलीकरण बनाउँछ, नेपालको संविधानको रक्षा पनि यसले गर्छ। आजको दिनमा नेपाललाई एउटा यस्तो शक्ति चाहिएको छ जुन शक्तिले यो ध्वंस भएको, ध्वस्त भएको, आगलागी भएको यो बीचबाट देशलाई सम्हाल्ने काम पनि गर्छ, तर सँगसँगै सम्हालेर मात्र पुग्दैन, सुधार्नु पनि पर्नेछ। यहाँ कोही सुधारको संकल्प गरेर आएको शक्ति छ, सुधारको संकल्प गरेर आएको शक्तिलाई पनि हाम्रो सम्मान छ। कोही हिजो गरेर आयो भनेर आएको दावा गरेको शक्ति छ, त्यसलाई पनि हाम्रो सम्मान छ। तर आजको दिनमा नेपाललाई चाहिएको भनेको जसले सम्हाल्छ पनि, जसले सुधार्छ पनि। काङ्ग्रेससँग भएको क्यारेक्टर यो, हामी नेपाललाई सम्हाल्छौँ पनि, हामी व्यवस्था सुधार्छौँ पनि।